यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रातः स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्ड विघ्न परिखण्डन चण्ड दण्ड माखण्डलादि सुरनायक वृन्दवन्द्यम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका साथै देश विदेशमा विभिन्न ठाउँहरूमा रहेर प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउनुहुनेहरूले अथवा नभ्याउँदाको अवस्थामा इन्टरनेटको माध्यमबाट पनि यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न, नेपाली नागरिकलाई सुख समृद्धि यश ऐश्वर्य उन्नति प्रगति कसरी गराउन सकिन्छ भन्ने तर्फ र साथै नेपाल राष्ट्रको सर्वाङ्गीण विकासमा समेत ज्योतिष विज्ञानको पक्षबाट के मद्दत गर्न सकिन्छ त्यो मद्दत गर्ने अथवा मार्गदर्शन गर्ने अथवा विचार विमर्श चिन्तन मनन गर्ने कार्यक्रम हो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको अथवा स्वजनको भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुनेछ। साथै सामाजिक अथवा राष्ट्रिय विकासको कुराहरूमा पनि यदि यहाँहरूसँग त्यस्तो कुनै त्यस्तो खालको विचारहरू छ भने पनि त्यो विचार पठाउन सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई राम्रो गराउन अथवा अझै प्रभावकारी बनाउन यहाँहरूले कुनै सल्लाह सुझावहरू दिनुहुन्छ भने पनि दिन सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ। त व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न चाहने सम्बन्धित पात्रले आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान अथवा आफूले जसको बारेमा जिज्ञासा राख्न खोजिएको छ सो व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र कसले पठाएको हो आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। सल्लाह सुझाव अथवा आफ्नो विचार पठाउनुहुने महानुभावहरूले पनि यी इमेल एड्रेसहरू प्रयोग गर्न अथवा ती इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाउनुभएका जिज्ञासाहरूलाई लिएर र साथमा केही सान्दर्भिक अथवा प्रासङ्गिक चाहिँ चर्चालाई पनि जोड्ने गरी उपस्थित भएको छु। त दर्शक महानुभाव, कार्यक्रम भविष्य निर्माण र टेलिभिजन चाहिँ हेल्थ टेलिभिजन हो।
र हेल्थ टेलिभिजन विशेष गरेर नेपाली नागरिकहरूको सुस्वास्थ्य र समृद्धिमा समर्पित रहेर स्वास्थ्यको विषयमा नेपाली नागरिकलाई कसरी स्वास्थ्यको विषयमा सुशिक्षित गराउन सकिन्छ, सुसूचित गराउन सकिन्छ अथवा सचेत गराउन सकिन्छ भन्ने दिशामा समर्पित रहेको टेलिभिजन हो। र त्यो टेलिभिजनमा चलेको यो कार्यक्रम भविष्य निर्माण स्वास्थ्य सहित अन्य विषयहरूको पनि मान्छेको समग्र भविष्य निर्माणको पक्षमा आउने विभिन्न विषयमा पनि चर्चा गरिने र मार्गदर्शन गरिने कार्यक्रम हो। यी आपसमा परिपूरक रहेर कार्यक्रम चलिरहेको छ र केही महानुभावहरूले चाहिँ स्वास्थ्यसँग सम्बन्धित चाहिँ रहेर आफ्नो ग्रह दशा अथवा आफन्तीको ग्रह दशा के कस्तो छ भन्ने खालका जिज्ञासाहरू पठाइरहनु भएको छ। आज त्यस्तै एउटा जिज्ञासा लिन्छु मैले सुरुमा, पछि फेरि अन्य जिज्ञासाहरूलाई पनि लिउँला। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ हरिदत्त जोशी भनेर लेख्नु भएको छ, कञ्चनपुर झलारीबाट 2019 साल 9 महिना 27 गते दिउँसो 3 बजेर 30 मिनटमा दार्चुलामा जन्म भएको भनेर लेख्नु भएको छ। दार्चुलामा जन्मेर अहिले यति बेला कञ्चनपुरमा आएर बसिरहनु भएको छ। उहाँको केही स्वास्थ्यसँग सम्बन्धित कुराहरू नै छन्। त हरिदत्त जोशीजी, तपाईँको जन्म विवरण अनुसार मिथुन लग्न र कर्कट राशि परेको छ। तपाईँले ह नाम भन्नुभएको छ, तर तपाईँले पठाएको जन्म विवरण समय अनुसार डबाट नाम आइरहेको छ। तपाईँको बोलाउने नाम हरि भए पनि चाहिँ यो राशिको नाम चाहिँ डबाट आउने डम्बर यस्तै हुन्छ अथवा डन्डा पाणी यस्तै हुन्छ। दोस्रो स्थानमा चन्द्रमा, मङ्गल र राहु ग्रह गएर बसेका छन्। चन्द्र र मङ्गललाई राहुले ग्रहण योगमा पारेको छ। शुक्र ग्रह छैटौँमा गएर बसेको छ। सूर्य सातौँमा गएर बसेको छ। शनि, बुध, केतु आठौँमा, बृहस्पति नवममा गएर बसेको छ। र अरू कुरा त ठिकै नै देखिएको छ, राम्रै नै देखिएको छ। कतिपय कुराहरू मङ्गल र चन्द्रमाको युक्ति पनि छ। त्यसपछि गएर चाहिँ सप्तममा सूर्य गएर बसेको छ, त्यसले पनि केही शुभ र केही अलिकति संयम व्यवहारलाई पनि देखाइरहेको छ। यद्यपि तपाईँको अब उमेर अवस्था अनुसार चाहिँ अब अहिले 56, अब 57मा रनिङ गर्दै गर्नुभएको हुनाले त्यो सूर्यको त्यो त्यतातिरको फललाई खासै त्यति धेरै अबको चाहिँ उसमा चाहिँ उ गर्नु जरुरी छैन। र यो ग्रह कस्तो परेको छ भन्नुहोला भने राम्रा कुराहरू पनि रहेका, जस्तो बृहस्पति नवम स्थानमा गएर बसेको, दशमेश नवममा गएर बसेको, कर्मेश भाग्य स्थानमा बसेको एक प्रकारको राजयोग देखियो है। तर जस्तो चन्द्रमा र मङ्गलले पनि एक प्रकारको राम्रो योग देखायो हैन। तर त्यो हुँदै गर्दाखेरि पनि मैले अगाडि बताएँ, राहुसँग बसेको छ, राहुले अलिकति चाहिँ छायामा पारिदिन्छ, ग्रहणमा पारिदिन्छ। अर्को शनि र बुधलाई पनि केतुले त्यो काम गरिरहेको छ। हुँदाखेरि त्यो राम्रोको बावजुद पनि राम्रो कुराहरू राम्रैमा छ, तर स्वास्थ्यलाई अलि मलिनता गराउने, शरीरमा स्टामिना अलि विक हुने, विशेष गरेर वातजनित समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू, शरीरमा अग्नि तत्त्व विक हुने, यसरी चाहिँ म चाहिँ अनि त्यसपछि त्यो सम्बन्धित चाहिँ तत्त्व विक भएपछि अनि त्यसबाट त्यसको कमजोरीमा हुने अन्य समस्याहरू हुन्छ। रक्त दोष हुने, रक्त विशेष गरेर तपाईँलाई वातमा पनि रक्तवातको सम्भावनाहरूलाई बढी देखाएको छ, गठियावातको सम्भावनाहरूलाई बढी देखाएको छ, यदा कदा बेला मौकामा चोटपटकका कुराहरू पनि देखाएको छ है। यस्तो खालको ग्रह देखिएको छ। र तपाईँले सोध्नु भएको छ केही उपाय अथवा केही सल्लाह राम्रो चाहिँ कुनै उपाय चाहिँ दिनुभयो भने राम्रो हुने थियो भन्ने खालको कुराहरू लेख्नु भएको छ। अहिले चल्दै गरेको महादशा चाहिँ चन्द्रमाको पालो चलिरहेको छ। चन्द्रमा द्वितीय स्थानमा सोगिरी, तर अघि नै मैले बताएको बमोजिमको भयो। र अर्कोतर्फ सिद्धा योगिनी दशा पनि चलिरहेको छ। चन्द्रमा पनि चिसो प्रकृतिको ग्रह हो, यसले चिसोबाट हुने चाहिँ समस्याहरूलाई बढाइदिन कोसिस गर्छ। फेरि सिद्धा पनि चिसो प्रकृतिकै ग्रह हो, त्यस हुनाले तपाईँलाई अलिकति यसले दुःख दिन्छ है। त्यो राम्रो चाहिँ प्रष्ट उसमा देखिएको छ, अलि प्रभावित हुन्छ भनेर, मनोबल पनि अलिकति विक हुन्छ भनेर भनिरहेको छ। त्यस हुनाले पहिला चाहिँ तपाईँले चन्द्रमाको शान्तिको उपाय गर्नुहोस्। त्यो चन्द्रमाको शान्तिका उपायहरू धेरै छन् है। चन्द्रमाको जप गर्ने हैन कुराहरू छन्। ओम सोम सोमाय नमः भन्ने मन्त्रले जप गर्ने अथवा वैदिक मन्त्रले पनि चाहिँ गर्न सकिन्छ। तर तपाईँले अहिले यति बेला चाहिँ यो छोटो मन्त्रबाटै गर्नुभए पनि हुन्छ। बरु त्यसको साथमा तपाईँले महामृत्युञ्जयको पनि आफूले सकेको चाहिँ उपासना गर्नुहोस्, महामृत्युञ्जयको जप गर्ने गर्नुहोस्। अनि यो गरिसकेपछि तपाईँले यो गर्दै गरिसकेपछि अनि त्यसपछि तपाईँले औषधि उपचार गर्नु चाहिँ लाग्ने सम्भावना हुन्छ। औषधि उपचारले अलिक काम गर्ने हुन्छ है। ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम ते भेषजानं ब्रियाणि हरन्ति बलवन्त्यपि याप्ये केचित् प्रकृत्यैव केचिद्याप्य उपेक्षया प्रतिकृत्य ग्रहानादौ पश्चात कुर्यात चिकित्सक है। यो आयुर्वेद चाहिँ शास्त्रको उपदेश हो, भनेको मेडिकल साइन्सकै उपदेश हो है। प्रतिकूल ग्रह छन् भने त्यो ग्रहको पहिला प्रतिकार गर्नु भनेको शान्ति गर्नु, अनि त्यसपछि गरेको उपचार लाग्ने हुन्छ भनेर भनेको छ। त्यही भएर मैले भन्दैछु तपाईँले चन्द्रमाको अन्य छन् जस्तो जपको भयो, त्यसपछि पूर्णिमाका व्रतहरू पनि हुन्छन्। सोमबार कुनै चाहिँ व्रत गर्ने चाहिँ गर्यो भने पनि राम्रो, अथवा जे सक्नुहुन्छ सकेको कुरामा तपाईँले नेग्लिजेन्स नगरिकन गर्नुहोस्। अनि यो गरिसकेपछि अनि उपचार पनि गर्नुहोस्। र अरू तपाईँले अझ त्यसमा मलाई चाहिँ सोधेको अर्को कुरा एउटा के लाग्छ भने, जस्तो मैले बेला बेलामा आयुर्वेदको पनि चर्चा गरिराख्ने भएको हुनाले आफू आयुर्वेदसँग सम्बन्धित कर्मी भएको नाताले पनि त्यो गरिरहन्छु र त्यो सुनेर पनि हुनसक्छ तपाईँ लेख्नु भएको रहेछ ज्योतिष र वैद्य दुइटै हुनुहुन्न रहेछ भनेर। अब औषधिको हिसाबमा हुनलाई तपाईँको पुरै हिस्ट्री नलिकन, पुरै डाटा नलिकन, नहेरिकन होइन, यत्तिकै तपाईँले एउटा चाहिँ गरेको भरमा मात्रै, लेखेर पठाएको एउटा भरमा मात्रै तपाईँलाई मैले औषधिको गर्न चाहिँ त्यति सबै व्यवहारिक त नहुन पनि सक्छ, त्यसमा ख्याल। तथापि आयुर्वेद औषधिले त्यस्तो साइड इफेक्ट त्यति गर्दैन, एकदमै कम मात्रै हुन्छ साइड इफेक्ट। त्यस हुनाले तपाईँले केही औषधिहरू आफ्नो ठाउँमै पनि किनेर खान सक्नुहुन्छ। जस्तो किशोर गुगुल भन्ने औषधि हुन्छ, योगराज गुगुल भन्ने औषधि हुन्छ, महायोगराज गुगुल भन्ने औषधिहरू हुन्छ। यी औषधिहरू तपाईँले खान सक्नुहुन्छ। अनि त्यसपछि गएर पञ्चतिक्त घृत गुगुल भन्ने पनि हुन्छ। अथवा त्यो रगतमा त मैले भने जस्तै तपाईँलाई रक्तवातको सिम्टम छ भनेदेखि अथवा युरिक एसिडहरू बढ्ने, जहाँसम्म ग्रहमा त्यो देखिएको छ युरिक एसिड बढ्ने, चाहिँ रुमाटिजम अर्थराइटिस भन्छ, आरए फ्याक्टर पोजिटिभ हुने यस्तो छ भनेदेखि ती औषधिहरूले राम्रो गर्छ। तर ती सबै औषधि एकैपल्ट खाइहाल्न पनि नपर्न सक्छ, एउटा दुईवटा खाएर हेरेर अनि गर्न नि सकिन्छ। अथवा तपाईँले चाहिँ नजिकको चाहिँ चिकित्सकसँग भेटेर पनि यी कुराहरू गर्न सक्नुहुन्छ, सल्लाह लिएर गर्न सक्नुहुन्छ। मतलब आयुर्वेदको हकमा आयुर्वेद चिकित्सकसँग गर्न सक्नुहुन्छ। टाढादेखि तपाईँले गर्नुभएको छ, म रहेको ठाउँबाट टाढा भन्न खोजेको, फेरि त्यसरी गर्नुहोला। त हरिदत्त जोशी, अब तपाईँलाई मैले यो टेलिभिजनको कार्यक्रममा बताउन मिल्नेसम्म छोटो समयमा मैले बताएको छु। यी कुरालाई हेर्नुहोला, यी कुरालाई मनन गर्नुहोला र अरू थप त्यस्तो चाहियो भनेदेखि फेरि फेरि पनि हामी सम्पर्कमा रहन सक्छौँ। त तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, यो टाढैदेखि एकजना व्यक्तित्वले स्वास्थ्यको विषय पनि देखाएर सोध्नु भएको थियो। यो मैले त्यही भएर यो हेल्थ टेलिभिजन अनि त्यसमा चलिरहेको ज्योतिष प्रोग्राम, कतिपय अवस्था कस्तो हुन्छ भने यो ज्योतिष शास्त्रमा ग्रहले लाग्ने रोगका कुराहरूमा धेरै चर्चाहरू छ। अनि त्यो ग्रहको उपचार गरेर औषधि गर्दाखेरि धेरैलाई राम्रो भइरहेको पनि हामीमा पनि त्यस्तो अनुभव छ र मैले चाहिँ अलिकति समय दिएर गर्न खोजेका कुरा भए। त दर्शक महानुभाव, सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा अर्को जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुन्छ, नमस्कार गुरुजी भनेर लेख्नु भएको छ। स्याङ्जाको बलामबाट जमुना भट्टराई, 2046 साल 12 महिना 22 गते दिउँसोको 2 बजेर 10 मिनटमा स्याङ्जामा जन्म भनेर लेख्नु भएको छ। र भट्टराई बहिनीले, ओहो, मेरो दाम्पत्य जीवन कस्तो हुन्छ, जागिर व्यवसाय पनि हुन्छ कि हुँदैन, अनि सन्तान र स्वास्थ्यको विषयमा पनि बताइदिनु होला भनेर भन्नुभएको छ। त जमुना भट्टराई बहिनी, तपाईँको 2046 साल 12 महिना 22 गते बुधबार अनुसार तपाईँको कर्कट राशि र कर्कट लग्न दुइटै एउटै परेको छ। यसभन्दा अगाडि पनि मैले कर्कट राशिकै व्यक्तिको हेरिरहेको थिएँ, आज कर्कट राशिको पालो परेको जस्तो लाग्यो। लग्नमा चन्द्रमा र केतु ग्रह बसेका छन्। मैले अगाडि हेर्दाखेरि पनि त्यो हरिदत्तजीको पनि बताएँ मैले कि उहाँको मङ्गल पनि सँगै थियो, तर चन्द्रमा र केतु र मङ्गल थियो, तपाईँको चन्द्र र केतु छ। शनिश्चर छैटौँ स्थानमा गएर बसेको छ, मङ्गल सातौँमा राहुसँग सँगै गएर बसेको छ। तपाईँले यही कारण भएर त्यहाँ चाहिँ गाउँघरमा ज्योतिषहरूले यस्तो देख्यो भनेदेखि चाहिँ अलि डराउन पनि दिन्छन्, त्यो कारणले यो लेख्नु भयो, पठाउनु भएको हो भन्ने मैले बुझ्छु। अधिकांशले त्यसरी पठाइरहेका हुन्छन्, अलि तनाव चाहिँ भइरहेका हुन्छ यस्तोमा। शुक्र ग्रह छैटौँ, शनि छैटौँ, शुक्र सातौँ, आठौँमा शुक्र चाहिँ, सूर्य नवम, बुध दशम, बृहस्पति द्वादश। कहिले कहिले ग्रहको स्ट्रक्चर बताइदिएन भनेदेखि मेरो ग्रहको कस्तो कस्तो योग छ भनेर पनि सोध्ने गर्नुहुन्छ मान्छेहरूले। त्यस हुनाले यो सबै बताइदिएपछि बुझ्नेलाई बुझ्नुहुन्छ, नबुझ्नेलाई पनि मेरो ग्रह यस्तो भन्यो भन्ने कुराहरू हुन्छ। हामीलाई यो बताउने चाहिँ ज्योतिषको चलन पनि हो। यद्यपि यहाँहरूले सबैले नबुझेको अवस्था पनि हुनसक्छ, कुन ग्रह कहाँ के भनेको, के भनेको, छैटौँ भनेको के हो, आठौँ भनेको के हो भन्ने पनि होला। त जमुना बहिनी, तपाईँले पठाएको कुरामा हेर्दाखेरि अब तपाईँले पहिले लेख्नुभएको छ मेरो दाम्पत्य जीवन भनेर। 46 सालले अब तपाईँ उमेर 29 पुगेर अब 30 लाग्ने लाग्ने बेला भएको छ। अब यो हुनलाई यसले केही केही दोष चाहिँ दिन्छ यो ग्रहले है। बेला बेलामा चाहिँ अलि टकराव आउन सक्छ, अलि मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, सामान्य एउटा दुईटा चाहिँ कष्ट पनि हुन सक्छ, दाम्पत्य कष्ट है। तर पनि मङ्गली हुँदाखेरि जुन खालको पुरा असर हो त्यो पुरै चाहिँ अलि नहुने भएर बसेको छ। चाहिँ त्यहाँ अर्को अरू ग्रहले त्यो मङ्गलिक योग चाहिँ दोष भङ्ग गरिदिएको छ। त्यस हुनाले यति ढुक्क हुनुहोस् कि 50% भन्दा कम मात्रै माङ्गलिक दोष लाग्छ तपाईँलाई। त्यो भयो, तपाईँले सोधेकै त्यही हो चाहिँ अब माङ्गलिक छ भनेर भने होला अनि त्यसपछि अलि टेन्सन परेको हुन्छ। अनि अर्को एउटा कुरा के छ भनेदेखि केटाहरूको माङ्गलिक पर्दाखेरि त्यति धेरै उ नगर्ने, केटीको माङ्गलिक पर्दाखेरि चाहिँ अलि बढी विभिन्न चर्चा पात्र बनिदिने, मान्छेहरूलाई अलि बढी चाहिँ ब्याकबाइटिङ पनि त्यस्तो गरिदिने, अलि चाहिँ त्यो तनाव दिने, टर्चर दिने, यस्तो खालको पनि व्यवहारहरू देखिन्छ। जसमा केटो माङ्गलिक हुनु पनि त्यत्तिकै असरकारक हो, केटी माङ्गलिक हुनु पनि त्यत्तिकै असरकारक हो है। तर यो चाहिँ हामीले अलि यसरी पनि बुझ्नुपर्छ र यसका उपायहरू हुन्छन्। तपाईँले मङ्गलबारको राम्रोसँग व्रत गर्नुहोस्। मङ्गल चौथी चाहिँ तपाईँले चाहिँ निकै चाहिँ सके आफू चोखो रहेको बेलामा मङ्गल चौथीको व्रत चाहिँ विधिवतै गर्ने गर्नुहोस्। वर्षमा एउटा दुईवटा पर्छन्, यही चैतको पनि अब अन्तिम हप्तातिर एउटा छ, यस्तै मेरो विचार 20 गते पछाडिको अवस्थामा छ, 22, 24, 25 या 26 कतातिर छ। अनि त्यो गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि त्यसले गर्ने सम्भावित कष्टका, दोषका चाहिँ दुष्प्रभावका कुराहरूलाई चाहिँ कम गरिदिन्छ। त्यो देखिएको छ, एकदम व्यवहारिक कुराहरू हो, प्रयोग गरेर प्रमाणित भएका कुराहरू हुन् के यी व्रतका कुराहरू चाहिँ देखिएछ नि। कस्तो एकदमै नराम्रो माङ्गलिक भएका मान्छेहरूको पनि व्रत शर्त आदि इत्यादि गरेपछि राम्रो जीवन चलेको देखिएको छ है, यो छ। अनि अर्को कुरा तपाईँको श्रीमानको पनि माङ्गलिक परेको छ भने झन् शुभ हुन्छ, राम्रो हुन्छ, यो छ। त्यस हुनाले अब तपाईँले त्यो एङ्गलबाट हेरेको र अरू पनि त्यो माङ्गलिकलाई मात्रै दोष नदिएर पनि अन्य ग्रहको कम्पोजिसन हेर्दाखेरि पनि केही बेला बेलामा चाहिँ दाम्पत्य सम्बन्धबाट अलिअलि चाहिँ बिस्मात हैन अथवा अलि असन्तोष चाहिँ पैदा हुने ग्रह हो। तर तपाईँले आफैलाई चाहिँ त्यसमा आफैमा सुधार ल्याउन सक्नु पर्यो। मेरै ग्रहको कारणले भएको रहेछ भन्ने बुझेर त्यसलाई आफैले चाहिँ म्यानेज गर्न कोसिस गर्नुभयो भने फेरि म्यानेज गर्नुहुन्छ। यी कुराहरू छ। अब जागिर खाने त ग्रह छन् नि, तपाईँले राम्रो गरेर जागिर गरेर खान सक्नुहुन्छ हैन। अब व्यवसायको हकमा चाहिँ व्यवसाय पनि गर्न सकिन्छ यस्तो ग्रह परेको मान्छेले। देश विदेशकै कुराहरू पनि छन् हैन, आफ्नो ठाउँभन्दा आफ्नो थाथलोभन्दा अलिकति पर गएर गर्ने हैन। अहिले त नेपालमै पनि परदेश छ, त्यस हुनाले चाहिँ अर्को प्रदेशमा गएर पनि केही गर्ने यस्तो गर्न पनि सक्नुहुन्छ। व्यापार राम्रो हुने कुराहरू छ। जागिर पनि तपाईँले आफ्नो योग्यताले भ्याएको चाहिँ पदमा चाहिँ दरखास्त दिने अथवा चाहिँ प्रोसेस गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भने जागिरको सम्भावनाहरू छ। जागिर भइसकेपछि पनि साइड फेरि अरू केही पेसा गर्न नि सक्नुहुन्छ, ऊ व्यवसाय आदि इत्यादि पनि गर्न सक्ने गरेका छन्। आर्थिक कुरालाई नराम्रो छैन, भाग्य राम्रै देखिएको छ है, त्यो छ। अब सन्तानको कुरामा बरु अलिकति ख्याल गरौँ। सन्तानमा चाहिँ मैले विशेष गरेर यस्तो ग्रह पर्ने मान्छेहरूको मैले के देखिरहेको छु भनेदेखि म कहाँ आउने व्यक्तिहरूको पहिला विवाह गर्ने बित्तिकै चाहिँ केही समय सन्तान नगराउने भनेर चाहिँ विभिन्न खालका औषधिहरू चाहिँ प्रयोग गर्ने, पछि त्यही औषधिले हर्मोनलाई चाहिँ असर गरिदिन्छ र अनि त्यसपछि सन्तान हुन गाह्रो पर्ने, अनि त्यसपछि पहिला सन्तान होला कि भन्ने डर, पछि नभएर अनि फेरि डर, अनि त्यसपछि डक्टर कहाँ धाउन पर्ने यस्तो गरेको देखिएको छु। यदि त्यस्तो गर्नुभएको त्यस्तो असरहरू देखिएको छ भनेदेखि त्यसको उपचार गर्नुहोस्। तर अलिकति केही दोष देखिएको छ, त्यस हुनाले सकभर सन्तानको लागि चाहिँ तपाईँले चाहिँ अब त्यस्तो परिसकेको छ, गाह्रो परेको छ भनेदेखि त्यो मङ्गलबारको व्रतले सन्तानलाई पनि राम्रो हुन्छ। व्रत गर्दाखेरि सन्तान र पति सुख भनेर चाहिँ सङ्कल्प गर्न, पण्डितलाई सङ्कल्प गर्न लगाएर अनि त्यसपछि चाहिँ त्यसरी गर्नुहोस्। फेरि एउटै व्रतले धेरै कुरा गर्छु पाऊ भनेर अपेक्षा गर्न नि हुन्न के।
ठिक्कको चाहिँ तपाईँको चाहिँ गर्ने थोरै, अनि त्यसपछि चाहिँ फेरि सबै संसारभरिको सुख मलाई होस् भनेर चाहिँ भनेर हुँदैन है। चाहिँ एउटा औषधिले एउटा रोगलाई ठिक गर्छ भने जस्तै तपाईँले व्रत धेरैमा एउटा दुईटासम्मको चाहिँ पति सुख र सन्तान सुख होस् भनेर मङ्गलबारको व्रत गर्नुहोस्, साह्रै राम्रो हुन्छ मङ्गलबारको व्रत। त्यो पनि अब आमा दिदीबहिनीहरूको लागि असाध्यै नै राम्रो हुन्छ। यसो गर्नु सन्तानको विषयमा। अब आफ्नो स्वास्थ्यको विषयमा चोटपटक आदि इत्यादिका कुराहरू, माइग्रेन साइग्रेनका कुराहरू छन्। यी चाहिँ सामान्यतया गाउँघरमा देखा परिने अथवा मान्छेहरूमा देखा परिरहने खालका समस्याहरूले चाहिँ एउटा एउटा चाहिँ भइरहने कुराहरू देखाइरहेको छ। सामान्यतया पाठेघरसँग सम्बन्धित समस्याहरू अथवा युरिनरी ट्र्याकका समस्याहरू पनि देखाइरहेको छ हैन। अब त्यसमा खानपान, आहार विहार अनि त्यसपछि गएर अलिकति अलि संयमता अपनाउने गर्नुभयो भनेदेखि त्यसलाई मेन्टेन्स गर्न सक्नुहुन्छ। नभएदेखि अलि नेग्लिजेन्स गर्नुभयो भनेदेखि चाहिँ त्यो नेग्लिजेन्सले अलिकति औषधि पनि किनाउने, अलिकति औषधि खर्चमा पनि खर्च गराउने खालको चाहिँ ग्रह देखिएको चाहिँ छ। त जमुना बहिनी, तपाईँलाई पनि मैले राम्रो समय दिएर डिटेलमा बताएको छु। यो यति भनेको यो लामो कुरा हो है, नत्र चाहिँ एक डेढ मिनटमा चाहिँ सिद्ध्याउने चलन हुन्छ। मैले किनभने हेल्थ टेलिभिजनको चाहिँ उद्देश्य र मेरो यो कार्यक्रमको उद्देश्यलाई गरेर कमसेकमै तपाईँको नाम यहाँ चाहिँ आइपुगेपछि तपाईँलाई अलिकति केही बोध होस् भन्ने हिसाबले बताइरहेको छु। तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, कुराहरू गर्दा गर्दै आजको समय सिद्धिसकेको अवस्था छ। यो कार्यक्रममा आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहने सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सकिन्छ। हेल्थ टिभी नेपालको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल नै, र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु भनेर रोमनमै टाइप गर्नुभए पनि हुन्छ, अनि अथवा एस्ट्रोलोजर दीपक गुरु भनेर टाइप गर्नुभए पनि हुन्छ। ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, मसँग प्रत्यक्ष भेट भएर अलि डिटेलमा ज्योतिषीय परामर्श लिन इच्छा भएको खण्डमा यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै यहाँहरूसँग म आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्विदनम्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।